आइया
हेलो मामा।
ओए हिरो, ए कट्टुमा स्टार स्पाइडरम्यान रहेछ है त। ल अब स्पाइडरम्यान गरी उड्छ है त। ल के हो यो? आम्मा चितुवा, ओए ओए डेन्जर झर्दो रहेछ त बिरालो त। ओए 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 झऱ्यो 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 है त गाइज। ल देख्न सक्नुहुन्छ यहाँ भुइँमा फेरि कुकुर छ क्या। ए भगवान, पानी नपरे हुन्न र। मलाई पनि एकदमै मिठो भएको भएको छ है त,
यो बालुको त 8 वर्ष भइगयो, बेच्नु पर्ला।
खतरा खाँदो रहेछ यार। सो गाइज पानी परेपछि, पानी रोकिएपछि बाख्राहरू एकदम मजाले चरिरहेको छ। त्यस्तो ठुलो परेन नि त, सो खासै भिजेको थिएन। अनि सो एकदमै कस्तो रमाइलो तरिकाले चरिरहेको छ कि देख्न सक्नुहुन्छ। आनन्द आराम मैले समाएको छु है त गाइज चाहिँ देख्न सक्नुहुन्छ। मुने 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 I have no any काट्ने कुराहरू है केही छैन म। ल है त, ओए ल Hello everyone, welcome back to my new vlog. सबैजनालाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा है। आज चाहिँ हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ भन्ने कुरा तपाईँहरूले मेरो यस भिडियोको थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला भन्ने मलाई लागेको छ है। अनि देख्न सक्नुहुन्छ वरिपरिको वातावरण माहौल है त। ल अनि अघि भर्खरै पानी परेर अहिले चाहिँ घाम लाग्न खोजेको जस्तो अवस्था छ, देख्न सक्नुहुन्छ। र अब हामी चाहिँ यहाँ मकै भाँच्न जाँदैछौँ है त। हामी गोठालो जाँदै मकै खाँदै टक्क लाएर है बाख्रा चराउने भन्ने आजको हाम्रो निर्णय रहेको छ। जम जम जम। र आज चाहिँ हामी अब एकछिनमा मकै भाँच्न जाँदैछौँ है। अनि देख्न सक्नुहुन्छ मेरो भान्जा भान्जीहरू यहाँ टङरङ टङरङ खम्बा जस्तै उभिरहेको छ। अनि अब हामी चाहिँ मकै भाँच्न जान्छौँ, let's go. आज चाहिँ हाम्रो के प्लान रहेको छ भन्दाखेरि गोठालो जाने अनि त्यतै आगो सल्काउने, मकै सकै पोलेर खाने भन्ने रहेको छ। अब यस्तो झाडीमा कसरी जानु? हामी चाहिँ एकदमै यहाँ चाहिँ पुरै अदुवा घारी रहेछ कि हाम्रै घर। मलाई थाहा थिएन कि यहाँ यस्तो बारी छ भनेर, अदुवा घारी छ भनेर है। अनि देख्न सक्नुहुन्छ हामी चाहिँ अहिले मकै भाँच्न आइसकेका छौँ। हामी धेरै चाहिँ लाँदैन, 3-4वटा लान्छौँ। ल हेर है कुन छान्ने हो, अलि ठुल्ठुलो यहाँ छैन ल, तल गएर आउँछ। म लडेँ फेरि। ओए ओए हिरो। ल लास्ट अब को हो रे? विराज भट्ट हो, स्पाइडरम्यान। ओ स्पाइडरम्यान, ए कट्टुमा स्टार स्पाइडरम्यान रहेछ है त। ल अब स्पाइडरम्यान गरी उड्छ है त। ल ल उड्यो उड्यो, छिस छिस लड्यो। ल ए उड्यो सरी। ल अब हामी चाहिँ यहाँ मकै भाँचेर जान्छौँ है त। ल कुन यो ठिक छ, यसको पड्किन्छ है त गाई, सुन्नु चाहिँ। ल सुन्यो, ल ल ल छिटो छिटो हाम्रो बाख्रा भएको छ अहिले। ल अलि राम्रो गतिलो छान त, 4वटा जति लैजाउँ होला अहिलेलाई। पानी पर्न लागिसक्यो, हाम्रो बाख्रा पनि भाग्न लाग्यो होला।
काट्नु।
एउटा यो हुन्छ
दिदीले समातेको छ होला नि
छ सङ्गीता त्यहाँ कि यता हो, यता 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 यता।
मकै बारी
हामी चाहिँ मकै बारी बारी हिँडिरहेको छौँ है। मकै बारी दर्याम दर्याम हरियो काक्रो कर्याम कर्याम। देख्न सक्नुहुन्छ हरियाली। आथा यो उसले चाहिँ फेरि डेन्जर पास छ कि यो त के भन्छ यसलाई, फर्सी। ल एउटा मकै नि भाँचेन त हामी त। यो ठिक छ एउटा है,
काटिदिनु त्यसलाई।
भयो छोडिदियो, पर्दैन अहिलेलाई। म चाहिँ यहाँ मकै भाँच्न जाँदैछु।
उता हेर्नु न कत्रो।
हजुर ल ल ल समाउ।
यहाँ आउँछ नि, ऊ त्यहाँ फर्सी। गोबर छ सुकेको मकै जस्तै छ।
चाहिँ मैले एकदमै ठुलो मकै भेटेको छ है त।
उता पनि मामा फर्सी यहाँ नि।
ल यो चाहिँ कसलाई हो? मलाई हो,
मलाई पछिमा एउटा पनि गेडा होइन। ए राम मामा हेर्नु कत्रो फर्सी।
म यहाँ फेरि अर्को ठुलो। ओ आइया
हेलो मामा।
पानी परेको जस्तो लागेको छ उतातिर। ल खोइ
फर्सी उ त्यहाँ र ऊ त्यहाँ नि,
यहाँ चाहिँ डेन्जर ठुलो फर्सी रहेछ कि। ल देख्न सक्नुहुन्छ।
ऊ त्यो तान्छ, ऊ त्यो तानी
ल ल जाम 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 गाइस, हामीलाई ढिलो भएको छ।
फेरि बाख्रा भागिन्छ।
बाख्रा नि हामी गोठालो आएको खासमा, हामी यता यता है मकै खान लगाइरहेको छौँ।
के अरे हामी त थोरै थोरै ओए खुर्सानीको बटन छ भाइ, सयपत्री नै।
ए यहाँ रहेछ नि त हाम्रो फुलबारी। ल अब यो फुलहरू चाहिँ हामीले उसमा सार्नेछौँ अब एक।
हामीले झन् सारिसक्यो, हामीले झन् सारिसक्यो।
ओए ओए ल हिरो उफ्रियो। ल ओए आइज यता आइज, कहाँ त फुलबारीमा गएको, निस्कि आइज। लेट्स ल हामी चाहिँ गएको है। अब यहाँ चाहिँ एकदमै ठुलो बारी छ कि, फाँट जस्तै हो। अनि यो फाँट जस्तै पहिला चाहिँ यहाँ हामीले उसोहरू गर्थ्यो, यताउता गर्थ्यो। आजभोलि त खै यो अर्कै मान्छेको बारी हो। सो यहाँ चाहिँ खै नगर्ने जस्तो भयो, त्यही भएर गरे छैन। सो हामीले चाहिँ यहाँ बाख्राहरू चराउँछौँ। यस्तो झाडी भइसकेको छ उताबाट है, बेनीकोट बन्ज्याङतिरबाट एकदमै पानी परिरहेको छ। अब हामी चाहिँ बाख्रा फर्कायो, यहीँ पानी परिसकेको छ। अनि आज चाहिँ मेरो मेन प्रब्लम भनेको चाहिँ मोबाइलमा चार्जै छैन है गाइज, किन भन्दा आज हाम्रो यो गाउँ साइडतिर चाहिँ बत्ती नै आएको छैन। त्यही हो, त्यही भएर चाहिँ मेरो 35% थियो अघि, अहिले कति छ मलाई थाहा छैन। अब हामी चाहिँ जे जस्तो भए पनि अब हामी चाहिँ बाख्रा हेर्दै टक्क लाएर आगो सल्काउँछौँ, मकै पोल्छौँ। हामी चोप्याङ चोप्याङ बाँदरभन्दा कम छैनौँ हामी, त्यसैले हामी खतरा पोलेर खान्छौँ है त। ल ओ यहाँ हो जक्सन, ओ बिरालो धरी आएर रहेछ त है, कुकुर बिरालो। ओए ल भाग्यो तिनीहरू त। ल गाइस ल ल कमन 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 सन्दीप आऊ। ओहो गाइस यो रुखमा मैले के भेटेँ है त, बाघ हो कि चितुवा हो कि के हो यो? ओए के हो यो? आम्मा चितुवा। ओए चाहिँ कुकुर र बिरालो एकदमै चलेको छ कि यिनीहरू किन मिल्दैन के कुकुर र बिरालो जातै। ओए ओए चढिदियो फेरि फेरि। ल है त ल देख्न सक्नुहुन्छ कुकुर त हेरे हेरे हो कि वास्तवमा, बिरालोले कहाँ सक्छ भने। अब ऊ चढ्न सक्दैन, ऊ वहाँ चढेर बसिदिइसक्यो बिरालो। यस्तो हो नि त। ल ओए डेन्जर झर्दो रहेछ त बिरालो त। ओए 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 झऱ्यो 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 है त गाइज। ल देख्न सक्नुहुन्छ यहाँ भुइँमा फेरि कुकुर छ क्या। ए भेटे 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 भेटे। ओए ल भाग्यो भाग्यो भाग्यो। कहाँ गयो बिरालो?
बिरालो दुलोभित्र
बिरालो दुलोभित्र पस्यो, कुकुर यता गयो। ल ल छोड्थ्यो, अब त्यही हाम्रो सक्यो। अब हामी चाहिँ यहाँ बिरालो चाहिँ यहाँ पस्दैछ है भित्र,
उठ्यो नि के अरे मामा त्यही भित्र आगो बालौँ न।
यही भित्र पानी पर्छ जस्तो छ है। ल ल guys come on come on come on please. ल दाउरा भाँच्छ त। ल गाइज सँगालिसक्यो, यहीँ हो सल्काउने।
दाउरा उता छ।
ल प्लिज माथि बारीमा सल्काउने, यहाँ सल्काउने।
माथि
ल ल माथि लिएर आऊ, म यहाँ बाख्रा हेर्छु। ल हाम्रो यहाँ छ मकै, चारवटा मात्रै भाँचेको छौँ हामीले। पानी पर्यो यहाँ, हामी चाहिँ खासमा बाख्रा चराउन आएको हो कि। ल देख्न सक्नुहुन्छ बाख्रा चरिरहेको छ एकदमै सिम्पल पारामा। यो त एकदम रमाइलो। ल है त गाइज बाख्रा देख्न सक्नुहुन्छ एकदमै चरिरहेको छ। पानी पर्दै है त गाइज। ल ए भगवान, ए भगवान, पानी नपरे हुन्न र, घाम लागे हुन्न र। अब बाख्राहरू कहाँ चर्दै चर्दैन कि पानी पर्दैछ फेरि, अब यही समस्या हुन्छ। जे होस् ठुलो नपर्दै हुन्थ्यो। यता हेर्नु न यस्तो बवाल परिसक्यो पानी। अब म के गर्नु के गर्नु, यस्तै छ मेरो जिन्दगानी। राग लाग्छ आज भोलि बाटोतिर हिँड्न पर्ने। पानी पर्दिएको छ, मेरो क्यामेरा पानी परेछ है त गाइज, म सफा गर्नु पर्यो। अच्छा ल क्लियर भएको छ है त। ल अनि यहाँ देख्न सक्नुहुन्छ बाख्रा चरिरहेको छ। ल है त ल त्यही हो, अरू भन्नु केही छैन गाइज। यहाँ चाहिँ एकदम हामी यहाँ पहिला के गर्थ्यौँ भन्दा यो एरिया यो गरामा चाहिँ हामी यो बाबु नानीहरूसँग म चाहिँ एकदमै क्रिकेट खेल्थ्यौँ क्या।
दह्रो मजा हुन्थ्यो। क्रिकेट बल त्यस्तो उस बल त होइन, जे होस् प्लास्टिकको बल बनाएर यहाँ त्यो खालको बल चाहिँ हुँदैन कि, यहाँ ड्रप पनि हुँदैन। अब उनीहरूसँग खेल्ने कुरा पनि भएन, त्यस्तो हार्ड बल है। अनि त्यो जे होस् रमाइलो हुन्थ्यो। अब हामी यहाँ त खै अब सायद खेलिँदैन होला, यस्तो झाडी भइसक्यो। अब यहाँ त त्यही बाख्राहरू चर्ने मात्रै हो। अनि पानी परेको छ। उनीहरूलाई चाहिँ मैले के काम लगाइदिएको छु भन्दाखेरि दाउरा भाँचेर अनि आगो सल्काएर मकै पोल्ने काम दिएको। पानी पऱ्यो, अब यो सक्सेस हुँदैन होला। म चाहिँ यता बाख्रा छेकिरहेको छु, यी देख्न सक्नुहुन्छ। पानी त ठुलै पर्छ कि क्या हो, यस्तो परिरहेको छ, यी देख्न सक्नुहुन्छ। मसँग छाता पनि छैन अहिले, घरमा छ। ल है त, बाख्रा एकदमै चरिरहेको छ। गाइज पानी पर्यो, अब के गर्ने गर्ने, देख्न सक्नुहुन्छ। जे होस् रमाइलो छ। ल ए गाइज हाम्रो गाउँ है, देख्न सक्नुहुन्छ। क्लियरली त भन्न सक्दिनँ म, यहाँ उसहरूले छेकेको छ। अनि यो गरामा चाहिँ हामीले पहिला तरुल लगाउँथ्यो क्या, अनि अहिले चाहिँ यस्तो भयो। अब त्यही हो भनौँ अब सरर। ल ए बाख्रा आज गोठालो आएकै बाख्रा चराउन हो। कति क्युट हो कि यो है गाइज, कति राम्रो हो कि यो। आमामा आइज ए मने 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 मने। मलाई फेरि एकदम मनपर्छ कि यस्तो राम्रो राम्रो बाख्रा नानीहरू, राम्रो राम्रो भन्नाले सबै मनपर्छ। यो बाख्रा नानीहरू सानो सानो क्या, कस्तो क्युट लाग्यो क्या मलाई त आमामा। सरी गाइस, यहाँ मोबाइल समाउन नमिलेर के, तर म खतरा पावरफुल हो नि, फेरि एउटै हातले चढिदिन्छु यस्तो समाएर यस्तो तानेर है तल्लै एकैचोटि रुखमा। सर देख्न सक्नुहुन्छ बाख्राहरू चरिरहेको छ। अनि उता देख्न सक्नुहुन्छ मेरो भान्जा भान्जीहरूलाई। सर अब म उतै जान्छु क्या, यहाँ सर एकछिन यसो बाख्राहरू चराएको भ्लग बनाउन मात्रै आइदिएको। अनि त्यो रुखमा चढ्न चाहिँ आइया गाह्रै छ, किन भन्दा यहाँ बस्यो भने मलाई पानीले भिज्दैन कि एकछिन। मेरो मलाई भन्दा पनि जे होस् मेरो फेरि चप्पल त आमामा बबाल छ त है, चप्पल त्यो गाउँले चप्पल यस्तै गाइज, माइन्ड नगर्नु होला। देख्न सक्नुहुन्छ। आहा पानी परिदियो हरियो जङ्गलमा, देख्न सक्नुहुन्छ बाख्राहरू। म चाहिँ एकछिन झरिदिनु पऱ्यो, उता बाबु नानीहरूतिर जानु पऱ्यो, किन भन्दाखेरि किन यिनीहरूले त पुरै बोटै खाएको त गाइज, के मलाई लडाउनु खोजे है क्या यिनीहरूले? वे कति क्युट लाग्यो मलाई सेतो सेतो बाख्राहरू त। गाइज के भयो? मकै पोली खान दिएन हामीलाई पानीले, ठुलै परिदियो त गाइज पानी त। उही डरायो म त के गर्नु? ए भगवान यो पानी, ए भगवान यो पानी नपरे हुन्न र, घाम लागे हुन्थ्यो नि, के गर्नु, ठुलै परिदियो। अब यो बाख्राहरू चर्दैन कि गाइज, अब पानी पर्दैछ यो यस्तै। गाइज के भयो? भिजे छैन दाउरा त्यहाँ लैजाऊ, हामी जसरी पनि मकै पोली खानै पर्छ आज। ल म एक हातले झुन्ड्यौँ गाइज, कस्तो हुन्छ यसले धान चलाउने मलाई है, एक हातले झुन्ड्यौँ है त। यहाँ फेरि म एउटा हातमा मेरो क्यामेरा छ, नपत्याइ देख्न सक्नुहुन्छ। यहाँ फेरि यहीँ झरिदिउँ भन्ने बाख्राहरू चरिरहेको छ क्या, यिनीहरूलाई घाँस झारेर दिइदिउँ गाइज है अलिअलि। ओके मसँग फेरि खुर्पा छैन कि, यो फेरि भाँच्नै सकिँदैन। मने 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 ल आइज ल, वेज डेन्जर आइदिरहेको कि यिनीहरूलाई सित उसमा ल्याउनु पऱ्यो कि ओतमा ल, सबै आउँछ कि। ल ल ल ल आइज ल, उही धन्नै म चिप्लेको नि फेरि। ल गाइज देख्न सक्नुहुन्छ बाख्राहरू सबै आएको छ गुटुङ टुङ। ल लड्छ कि फेरि यिनीहरू, यही बानी मन पर्दैन कि, सक्ने सक्नेले खान्छ, नसक्नेले यिनीहरूले हेपिहाल्छ।
यस्तो पानी परेको छ गाइज, पारी देख्न सक्नुहुन्छ। ल ल यता नि रहेछ फेरि। हट। ओए यहीँ उब्दिरहेको बाख्रा हेर्नु न। ल ल ल यी ल, म चाहिँ यिनीहरूलाई यो झारेर दिन्छु किन अन्त यहाँ ओत लाग्न आएको किन। ओए मा म धन्नै गएको। Set sorry, I have no any काट्ने कुराहरू है केही छैन म। ल है त, ओए ल हट। ए डेन्जर लरे त घाँसमा यार बाख्राहरू देख्न सक्नुहुन्छ वरिपरि यताततै डेन्जर पानी परेको कि गाइस, देख्न सक्नुहुन्छ। नपत्याए म चाहिँ यहाँ रुखमा ओत लाएर बसेको छु। बिचरा भान्जा भान्जीहरू वा उता उता रुखमा पुगेछ। म एकछिन झुन्डिन्छु त गाइस, सक्दै सक्दैन वान ह्यान्ड। म मरे गाइस। के छ, हामी पानी मरेपछि फेरि खान्छौँ ल मकै पोली। सेट खत्तम बनाइदिने यो जे बर्खा त यस्तो के गाइस है, झरी परिहाल्छ। अब गोठालो आएको, अब हाम्रो एउटा उस नै थियो कि उद्देश्य, हाम्रो आजको लक्ष्य भनेको हामी टक्क लाएर मकै पोल्ने खाने विचार थियो। त्यो अब सक्सेस हुन देला जस्तो मलाई लागेन। अब बाख्राहरू पनि यहीँ यसो ओत पाएर मात्रै बसिरहेको, नत्र बाख्राहरू त्यति भिज्दैन नि गाइस, पानीमा भिज्नै खोज्दैन, चर्दैन क्या। गाई गोरुहरू चाहिँ चर्छ झरीमा पनि, तर यिनीहरू चर्दैन। त्यही हो, I wish पानी चाहिँ नपर्दै हुन्थ्यो एकछिन। यो पुरै मकैबारी हाम्रो नै हो, वरिपरिको सबै है त। ल अब लास्टै मलाई झ्याउ लाग्ने भनेको त गाइज होइन, जब यो घाम चर्कोमा है उस गर्नुपर्छ नि, मकै बाँच्नुपर्छ, यस्तो झ्याउ लाग्छ मलाई। त्यही माथि के पास छ होइन, कस्तो हुन्छ यार, कस्तो सेतै सेतो है, कस्तो के सेतो कालो मिसेको चारवटा रहेछ यार, एउटा दुईवटा तिनवटा चारवटा। यहाँ जे होस् घाँस चाहिँ छ के। ओए पुरा ज्यान होला। मेरो चार्ज 26% छ, जम्मा 26% छ। आज लाइन आउँदैन मलाई थाहा छ। यहाँ माथि कता ट्रान्समिटर पड्केछ भन्ने जस्तो सुनेको थियो। गाह्रो पो पर्ने भयो गाइस आज त मलाई गाह्रो पर्ने भयो। Look at me baby. यो पानी बसिदियो भने चाहिँ रोइला हुन्छ है त गाइस। ल त्यही हो, यहाँ यस्तो बिजी बिजी चरिरहेको छ यिनीहरू। ओए के हो, मस्त कराउँछ त केटा त। ऊ त छ मेरो भान्जा भान्जीहरू त घाँस काट्दै हिँडे, मतलब त्यो आगो उसो गर्नको लागि के, के भन्छ त्यो दाउरा बचाउनुको लागि भिज्दैन कि भनेर। सो त्यही हो गाइस। ल सो गाइस देख्न सक्नुहुन्छ यहाँ मलाई अनि भैमा बाख्राहरूलाई। अब म चाहिँ झर्नुपर्ने हुन्छ। अब म मेरो गाइजहरूको अवस्था बुझ्न जाँदैछु उतातिर। गाइज ल ल सो गाइज म चाहिँ अब यहाँ रुखबाट झर्न पर्ने हुन्छ। म चाहिँ झर्दैको ल अब देख्न सक्नुहुन्छ यहाँबाट जामै त कस्तो हुन्छ। ल वान ह्यान्ड एउटा हातले झुन्डिन्छु, खस्यो भने खस्यो त खस्यो, खसेन भने उयो ठ्याक्कै काँडा रहेछ कि गाइज। ए अमरे। ल चाहिँ म चाहिँ यहाँ तुन्द्रुङ्गै गइरहेको छु है त। ल देख्न सक्नुहुन्छ गाइज। ल झरेँ म चाहिँ। अनि देख्न सक्नुहुन्छ बाख्राहरू एकदमै मस्त पारामा चरिरहेको छ। अनि त्यही हो, अरू भन्नु केही छैन। अब म उता गाईहरूतिर जान्छु ल है त। यिनीहरूलाई अलि उता फर्काइदिनु पर्ने हुन्छ कि फेरि उतै गइजान्छ अहिले। ल फर्की आमे, ल ओ फर्की, ओ आइज उता ल। ल गाइज त्यही हो, अहिलेलाई छोडिदिउँ यिनीहरूलाई। यहाँ उता गयो भने खास चाहिँ केही छैन, मकैबारी यता माथि चाहिँ छ फेरि, त्यही जान सक्छ। सो राइट गाइज, अब बाख्राहरू चाहिँ म उता उता दबाउँछु है त। ल यतापट्टि मकैबारी छ कि, सो ल उतै यो बाख्रा नानी समाम न, कस्तो क्युट हो कि। आइज, मैले समाएको छु है त गाइज चाहिँ देख्न सक्नुहुन्छ। मुने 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 ओए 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 कस्तो क्युट छ कि। ल यसलाई छोडिदिउँ, यसलाई जान हतार छ मम्मीतिर। ल त्यही गाइज यता नि छ। ल उतै हजुर, अब त पानी बस्यो, अब त के चर्थ्यो, अब चर्न त चर्छ त्यस्तो राम्रोसँग चाहिँ जस घाँस त छ चर्छ होला सायद, तर अलिअलि पानीले भिजेको छ। म चाहिँ अब जानुपर्ने हुन्छ उता। म चाहिँ पुतुतुतुत्त भागेर जान्छु त गाई चौरतिर। Let's go let's go. देख्न सक्नुहुन्छ गाई मलाई ओ यहाँ सारेको, ओ धन्नै थुक्दिएको म यहाँ सारेको हो गाइस। ल ठिक छ। ल बिरालो खोइ हाम्रो, हाई आइज।
उठ्यो माथि। बस्नु यहीँ। यता बस्नु मामा, यता यता बस्नु मामा,
कस्तो यो मुर्दार आउँदैन, त्यसै गइगयो यार। छ्या
यहाँ बस्नु।
म्याउ।
आलो मालुम
ल यहाँ चाहिँ दामी बनाएको रहेछ गाइजहरूले। बल्छ र त्यसरी बल्दैन होला।
बल्छ यसको, यस्तो पाताले बोल्छ नि त।
खोइ एउटा कुकुर, एउटा त यहीँ रहेछ।
सुकेको मकै छ नि त।
सुकेखा
अँ
लास्टै सुकेखा।
अनि
ए छोटो उयो गरेर एउटा भाँचेर आउनु त।
हुन्छ, म त जान्न। यो चाहिँ बोकालाई हुन्छ। ल बोकाले खान्छ यो मकै त। हाम्रो कुकुर भोटे।
यहाँ छ कुकुर है, यहाँ छ बिरालो, यिनीहरू चल्या चले गर्छ। अनि यता छ हाम्रो गाइजहरू मकै केलाउँदैछ। अनि अब एकछिनमा हामी पोलेर खान्छौँ है त।
यो पानी आउने होइन भन्थ्यो नि, बस्यो नि त पानी।
त्यही त बस्यो नि त,
जान्न एउटा मकै लिएर हुन्छ।
एकजना मकै लिएर आऊ, एकजना आमाबाट आगो लिएर आऊ।
बाटो होइन।
लाइटरले हुँदैन होला जस्तो आमा। सो गाइज पानी परेपछि, पानी रोकिएपछि बाख्राहरू एकदम मजाले चरिरहेको छ। त्यस्तो ठुलो परेन नि त, सो खासै भिजेको थिएन। अनि सो एकदमै कस्तो रमाइलो तरिकाले चरिरहेको छ कि देख्न सक्नुहुन्छ, आनन्द आराम खुल्ला एरियामा। ल उता म चाहिँ अब उता भान्जा भान्जीहरूतिर जान्छु है त। मेरो साथीहरू भनेको उनीहरू कि अहिले कोही छैन यता, मतलब मेरो यहाँ ठ्याक्कै मेरो घर भएको ठाउँमा चाहिँ दुई घर मात्रै छ। अनि यो ठुलो भान्जीहरूको र हाम्रो त्यही हो। अनि उतापट्टि गाउँ देख्न सकिहाल्नुहुन्छ, यिनीहरू गाउँ हो है त। ल जे होस् यहीँ यति एरियामा चाहिँ हामी मात्रै छौँ भनौँ। सो एकदम रमाइलो लाग्छ कि मलाई उनीहरूसँग खेल्न, हिँड्न डुल्न, बच्चा जस्तै लाग्छ कि आफूलाई नि। हाहा। अब म जाँदैछु। फुक न, फु फु। हो स्याबास। ऊ बाबा मम्मीहरू आयो, आउनुभयो तिमीहरू, बाबा मम्मीहरू आउनुभयो। छोडिदेऊ ल, हामी यो हाम्रो यो काम जसरी नै सफल पार्नै पर्छ है त हामी है। ओके सहमत, Okay done.
Very very okay. पड्क्यो
के पड्क्यो?
कसको टुङ्गी पड्क्यो। यता हो, हाम्रो मकै पोलेर खाएको हो।
वेट वेट गाई चाहिँ हामी चाहिँ यहाँ मकै पोलेर खाँदैछौँ है त।
म त धुवाँ सतार लाग्यो त।
अब खान्छौँ एकछिनमा। ल ठिक छ ठिक छ।
किन चले गयो अरे? त्यो
ल मान्छे आत्तिएर भागेको छ है त गाइज। ल त्यो मकै पोलेर खाँदैछौँ है ल। यता हाम्रो क्युट भान्जी नानी हुनुहुन्छ।
को बजिरह मेरा भोलि रे। मेरो काँचो पनि चलिगयो के डुबो
आथा।
डढेर त।
सो अलराइट गाइज, म चाहिँ फेरि बाख्रा फर्काउन जाँदैछु है त। ल देख्न सक्नुहुन्छ 4 बजे हो र, 4 बजिसक्यो अरे। पछाडिबाट आएको समाचार हो यो। वाउ सर र बेनीको बस्सा यो यता झरेछ कि बाख्राहरू। आइज ल ल ल आइज ल ल ल ल उमा आइज ल भनेको मान्छे कि फेरि आइज ल आइज आइज ओए तनी आइज ठुलो आइज ल आइज आइज ल। हो स्याबास भनेको मान्नुपर्छ के यस्तै स्याबास। म चाहिँ यता जाँदैछु। उयो पारी चाहिँ मस्त गेम भइरहेको छ कि फेरि सायद दोस्रो होला, दोस्रो सिद्ध बाबा कप समथिङ त्यस्तै भइरहेको छ। ठ्याक्कै यो मैले जुम गरेको ठाउँमा हो क्या। यहाँ जम्मा 2x भन्दा क्या आएन मेरो यो 0.6बाट 10x जान्छ जान त अर्को उसबाट गऱ्यो भने। पारीको गाउँ चाहिँ बेनीकोट हो। अनि यो एकदम राम्रो छ गाउँ। यो पुरै सुन्तला घारीले घेरेको छ त्यो गेम हुने ठाउँतिर चाहिँ। हाम्रो यतापट्टि चाहिँ सुन्तला हुँदैन। आज ल फर्क्यो, अब एकछिनमा घर जाने हो हामी, मकै सकै खाएर भ्याएर। ल फर्क्यो उदैन ल छ ल ल छ उता ल ल ल उता सर देख्न सक्नुहुन्छ। ल है त गाइज, ल बाख्राहरू चरिरहेको छ भन्नाले मैले उता उता लगेको। अब 4 बजिसकेछ अनि अब एकछिनमा घरतिर लाने हो। म फेरि बल खेल्न जान सक्यो, गाउँमा यहीँ हो। तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जिउने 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 जिउने। ल है त गाइज, हामी यहाँ मकै पोल्दैछौँ। हाम्रो मकै चाहिँ होइन अब लगभग पाकिसकेकै भन्नुपर्छ। यहाँ भान्जीले आगो फुक्दै हुनुहुन्छ। ल है त गाइज, ल पाके निकालिदिउँ गाइज। ल अब खाम। कुन हो मेरो?
काँचो चाहिँ उ त्यो यत्रो भयो।
ओएमजी द्याट्स यो मेरो हो। ओए खतरा आगो बलेको है। यहाँ बस न खाने, यहाँ बसेर खाने कि। ओ यसले नि खाना आएको रे कि। ओए ओए ओए
दिदीको पो हाल्यो काँचो त, त्यो सुकेको त।
म चाहिँ यहाँ पुरा बाँदर स्टाइलमा मकै खाँदैछु है त।
ल
ल
हेलो
रोजन, यो बोकालाई नि अलिकति मकै खुवाइदियो त, मसँग खान खोजेको म यहाँ मिले खान क्या हातमा।
ए राम।
हो मेरो सो गाइज, सरी गाइज, मेरो हातमा एउटा हातमा मकै एउटा हातमा मोबाइल छ नि त, सो मैले दिन मिलेन। उता उता ऊ। सो गाइज, हामी चाहिँ अहिले बाँदर स्टाइलमा पुरा मकै खाँदैछौँ है। ओए खतरा कालो भयो त मुख त। ओए मेरो कस्तो भयो गाइज? मेरो त सफै होला है। मेरो कस्तो भयो? मेरो त ढुक्क, मेरो कालो छैन जस्तो लाग्छ मलाई।
हेलो हा।
कालो छ? के भन्छ? ल गाइज, मलाई कस्तो थाहा छैन मेरो मुख कस्तो भयो, तर जे होस् जस्तो भयो नि मकै चाहिँ एकदम मिठो छ।
उठे कालो भए। मेरो के रे?
उसको चाहिँ एकदम हनुमानको हुन्छ त्यो, ए त्यो ढेडुवाको जस्तो कालो भयो।
गेरुवाको चाक जस्तो।
खै खै मान्छे उयो डेन्जर हातिन्छन्। Laughing boy, laughing boy, you are laughing boy.
पानी पऱ्यो क्या? पानी पऱ्यो।
Look at the camera. ए यहाँ हेर्नु यहाँ। सो गाइस एकदमै मिठो भइरहेको छ है। को कोलाई मिठो भएको छ मकै हात उठाऊ है सबले। ए को कोलाई मिठो भयो त्यसले मात्रै सबले भन्दा म सबैजनालाई मिठो भएको रहेछ। मलाई पनि एकदमै मिठो भएको ए मकै भएको छ है त। ल त्यही हो गाइस, मेरो मुखमा चाहिँ कालो लागेको छ अरे भान्जा भान्जीहरूले भनेको।
अहिले
अनि यसो म चाहिँ अब एकछिनमा यो बाख्राहरू घरतिर लगेर अनि यहाँ मुख धुन्छौँ है, मुख धुन्छु म चाहिँ।
यो चाहिँ कसले पठाउँछ नि? म पनि मुख धुन्छु है।
जोस एकदम रमाइलो भएको छ। हामी 3-4 जना एकदमै, अनि यहाँ योसम्म 5 जना छ।
मेरो भने
पुट कति सुतेको
यो त सुतिहाल्छु नि मेरो।
तर खतरा मिठो भएको मकै है। केही छ भन्न केटा हो?
होइन
ए केटी छ नि है, यहाँ नानी छ है।
मन छ मुख कालो ढेँडो आएको जस्तो हो। ढेँडो जस्तो।
लाफिङ बोय यो भाइरल हुन्छ कि हो?
I'm laughing boy.
यो कट्टुमा स्पाइडरम्यान भएको मान्छे काम छैन कि? उठ त, उठ न स्पाइडरम्यान। कट्टुमा मात्रै स्पाइडरम्यान छ कि? टी सर्ट नि छ है यसको, टी सर्ट चाहिँ लाखान रहेछ, नत्र माथि पनि छ है त गाइस।
छ।
ल पक।
I'm a laughing boy.
So guys आकाश देख्न सक्नुहुन्छ, एकचोटि सर र देखाइदिन्छु म ल।
म गएँ भाइ।
सर ल ल
बाख्राको चाख्दै I'm a laughing boy.
यो गएको छ यहाँ लाफिङ बोय रे, लाखु बोय भन्छ कि मैले लाफिङ बोय भनेको त लाखु बोय रे।
अब लाग्ने है खाना मामा। हेलो भाइ। बाख्रा लाग्ने।
कुन बोकाले अघि खाना खोजेको थियो त्यसले बोल यो होइन,
अँ बोका त त्यही मात्र खान्छ। अरू पनि छ नि।
ओ यहाँ छ।
उता छ नि।
यति चाहिँ म यो बोकालाई दिन्छु है त। अघि खाना आएको थियो नि त मेरो उसमा। ल ल खतरा खाँदो रहेछ यार। ए डाँठे खाइदिएर सरी यार, फेरि मैले एउटालाई मात्रै दिएँ होइन, यो मात्रै आएको थियो, सो त्यही भएर थिएन नि त मसँग। सरी गाइज, अब म यो दिन्छु नि त यिनीहरूलाई, फेरि भेदभाव गर्दिनँ म कसैलाई। अब यो दिन्छु त यिनीहरूलाई। ल ल ल खा
मामा मोबाइल ल्यायो।
ल है त गाइज। ल अब एकछिनमा हामी चाहिँ जान्छौँ। सो अलराइट गाइज, मैले चाहिँ मकै सकेँ खाएर पनि भ्याइसकेको छु। अनि अहिले चाहिँ म यहाँ बाख्राहरूको बिचमा छु है। त्यही हो, अब चाहिँ यो बाख्राहरू लगेर बाँधिदिनु पर्ने हुन्छ, ढिलो पनि भइसकेको छ। अनि त्यही हो, आजको भिडियो चाहिँ कस्तो लाग्यो गाइज होइन, टक्क लगाएर कमेन्ट गर्नु होला। सो अलराइट गाइज, अहिले चाहिँ हामीले होइन टक्क बाख्रा चाहिँ घरतिर लैदिएको बाँध्नको लागि, उल्दिनको लागि। अब यही हो, टाइम पनि भयो, 5 बज्न लाग्यो। सो त्यही हो गाइज, ल अब चाहिँ लैदिएको। ल यस्तो छ कि बाटो चाहिँ, ल देख्न सक्नुहुन्छ, अलि झाडी झाडी छ।